Hello everyone, welcome and welcome back to my YouTube channel. मैले आज फेरि लिएर आएको छु नयाँ भिडियो। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। आज चाहिँ बिहान उठ्ने बित्तिकै कस्तो अब भ्लग नबनाएको पनि निकै थुप्रै दिन भयो नि त, निकै ग्याप भयो। अनि त्यही भएर बनाइदिउँ न त भिडियो अब भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिसकेँ। अनि अब चाहिँ म गर्न लाग्दैछु, के गर्न लाग्दैछु भन्दाखेरि बढार्न लाग्दैछु। अब म ट्याक्क लाएर यो यता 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 अनि यता यता सबै बढार कुराहरू गर्छु। अनि त्यसपछि तपाईँहरूसँग फेरि भेट्छु। अब चाहिँ गर्नुपर्ने हुन्छ रुमको सरसफाइ। रुम पनि लुगाहरू पट्याउनु थियो, लुगाहरू पट्याएको छैन। अनि मिलाउनु छ, सरसफाइ गर्नु छ। अब चाहिँ पालो रुमको। अब चाहिँ म रुमको सरसफाइ गर्छु अनि त्यसपछि हेर्नु होला, म देखाउँछु होला सायद। रुमको सरसफाइ गर्छु। ओके, ओके, बिजोकै छ फेरि रुम देख्नुभयो भने तपाईँहरू फेरि आ गरेर फक्लक्क ढल्नु होला फेरि। एउटा बेड यस्तो छ, एउटा बेड यस्तो छ, लुगै लुगा छ, यस्तो यस्तो। अब यस्तो यस्तोबाट म कस्तो बनाउँछु हेर्न, म लुगा पट्याउँछु, यो पट्याउँछु, अनि बढार्छु, यताउता गर्छु, धुने लुगाहरू निकाल्छु, अनि तपाईँहरूले अनि देखाउँछु म त्यसपछि। ओके, हस् हस् भन्नुहोस् त। म चाहिँ अहिले लुगा पट्याउँदैछु। अनि त्यहाँबाट मैले आज चाहिँ किन भ्लग गरेको भन्दाखेरि अस्ति कहिले गरेको थिएँ, अब त थुप्रो दिन भयो नि त भ्लग नगरेको, 2 हप्ता जस्तै भइसक्यो होला। अनि गर्नु टाइम पनि मिलेको थिएन। टाइम मिलेको थिएन भन्दाखेरि पनि त्यस्तो कहीँ पनि गएको पनि थिएन, त्यस्तो मुडै आएको थिएन कि भ्लग बनाउने। भ्लग बनाउने पनि मलाई चाहिँ मुड आउनुपर्छ, त्यो मन लागेन भने त के बनाउने के बनाउने त्यो झ्याउ हुन्छ नि त। अनि आज पनि त्यस्तो बनाउने सुर त थिएन, त्यही पनि घरमा अब यसो देखाउँ न त घरमा के के गर्छु म भनेर सबैलाई थाहा होस्। म घरमा के के गरेर बस्छु, बिहानको मेरो रुटिन के हुन्छ भनेर यसो देखाइदिउँ भनेर चाहिँ मैले भ्लग पनि स्टार्ट गरेँ। तपाईँहरूले झ्याउ नमानिकन मजाले हेरिदिनु होला कि। अनि यो लुगा चाहिँ अस्ति धोएको धुन चाहिँ, अनि पट्याउनु चाहिँ पट्याएको थिएन मैले। अनि यो एउटा के भएको छ भन्दाखेरि यहाँ हेर्नु नि, यहाँ अस्ति पिँडालुको उयो, पिँडालु उयो गरेको थिएँ कि के मैले यो लगाएर, अनि त्यो पिँडालुको लागेको दागहरू त जाँदै जाँदैन। यो दाग अब यो टी सर्ट गयो, अब यो अब रोपाइ रोप्दाखेरि लगाए मात्र हो, नत्र भएदेखि यसको काम छैन। त्यो पिँडालुको दाग लगाएपछि जाँदै नजाँदो रहेछ भनेको। दाग होइन कि पिँडालुको त्यो जेल जस्तो उयो हुन्छ नि, त्यो लगाएपछि त गयो। त्यसपछि त अब यो टी सर्ट काम छैन। अब यो टी सर्ट अब अर्को साल लगाए मात्र हो, रोपाइ रोप्दाखेरि लगाए मात्र हो, नभए यसको खासै उयो छैन, काम छैन भनेर बुझ्नुभयो। सुकुटी लिएर आउनु भयो। सुकुटी, सुकुटी, आज सुकुटी पकाएर
खानुपर्ने हुन्छ। Pala ni so ti lo one ani ming mi go kang tang nam so ti kai.
Ken rok lam ti tan.
Kesang rok ti, kesang te. Tranga der ka nok lo, so mi ta sin pon nang mo nok lo te lo.
Tranga der ka nok lo, lunga.
Nam. Dang sum.
अब रुम पनि क्लिन गरिसकेँ, यसको पनि सरसफाइ भइसक्यो। बत्तीलाई चाहिँ निभाउनु पर्ने हुन्छ। बत्तीलाई निभाएँ। ओहो, बत्तीलाई निभाएँ भन्दाखेरि त बत्तीको बिल पनि त तिर्नुपर्ने भयो। बिर्सिजान्छु फेरि, अनि हर्जाना लागिहाल्छ। अब म यो राखेर बत्तीको बिल तिरिहाल्छु, किनभने यो पनि उयो निकालेँ, डस्टबिनको फोहोर निकालेर राख्नु पऱ्यो, अनि बत्तीको बिल तिरिहाल्नु पऱ्यो, किन म बिर्सिजान्छु। अनि त्यसपछि फेरि कति धेरै हर्जाना उयो गरेर आउँछ कि जोडेर।
यसलाई चाहिँ यहाँ राखौँ, यसलाई चाहिँ धुनुमा यहाँ पुऱ्याउँ। अनि आज चाहिँ घाम लाग्ला जस्तो भइरहेको छ, अब लाग्ने हो कि होइन। अनि आनीले सुकुटी ल्याइदिनु भएछ, अनि सुकुटी पकाएर भात खानुपर्ने हुन्छ। यस्तो भइरहेको छ, के हो, म त के पुरै अँध्यारो पो देखिरहेको छ त। किचन पनि एक दिन चाहिँ एकदमै डिप क्लिन गर्नुपर्ने थियो, त्यो चाहिँ अब छुट्टीको दिनमा गर्छु म, शनिबार कि आइतबार गर्छु। अनि बेला बेलामा डिप क्लिन गरेन भनेदेखि अलिक अप्ठ्यारै गाह्रै साह्रै पर्छ किचनलाई पनि, त्यही भएर बेला बेलामा चाहिँ डिप क्लिन हान्नुपर्ने हुन्छ। अब धेरै भयो डिप क्लिन नहानेको पनि। अब छुट्टीको दिनमा चाहिँ सायद शनिबार र आइतबारको दिन चाहिँ म किचनको डिप क्लिन हान्छु। अहिले चाहिँ फेरि मुसा त्यस्तै आउँछ हो, मुसाले त्यस्तै काम बिगार्छ फेरि, के गर्नु, गाह्रो छ, सायद गाह्रो छ। एक दुईवटा लुगा धुनुपर्ने थियो, त्यो लुगा पनि म धोइहाल्छु। लुगा धुन्छु अनि त्यसपछि भेट्छु। लुगा धेरै छैन, थोरै लुगा छ। अब यसलाई धोइधोइ पारेर चाहिँ भेटौँ है त। मैले लुगा सुगा धोइसकेँ अनि अब चाहिँ तरकारी खोज्न जाँदैछु म। तरकारी खोज्नको लागि चाहिँ म जान्छु त्यहाँनिर। सुकुटी र आलुसँग मिसाउनुको लागि उयो फलेको छ कि अलिअलि फलेको छ जस्तो लागेको थियो, के अरे तिते भेन्डा, तिते भेन्डा फलेको छ जस्तो लागेको थियो। अनि तिते भेन्डा, लो कस्तो कालो आएको, के भयो? लो कालो, यो अलिअलि फलेको छ। अनि यसलाई चाहिँ म टिप्छु। अब यसलाई टिप्नु पर्यो। अनि यो सुकुटी फल्नु फेरि ठुल्ठुलो फल्यो हौ। यस्तो के आएको हो यो पछाडिको त्यस्तो सेतो, घरि सेतो आउँछ घरि कालो आउँछ, के भएको? क्यामेरा त्यस्तो हो कि न मै त्यस्तो हो कि न के हो? फल्नु त ठुल्ठुलै फलेको छ है फल्नु त। अनि किवीहरू यस्तो छ, किवी पनि फलेको छ। यो बोटमा चाहिँ यसपालि त्यस्तो धेरै छैन, माथि घर माथिहरूको बोटमा चाहिँ मजाले नै फलेको छ। यो बोटमा चाहिँ खै किन त्यस्तो धेरै फलेको छैन यसपालि त यो बोटमा चाहिँ। अब यो तरकारी पकाएर छिटो छिटो गरेर खाएर चाहिँ जानुपर्ने हुन्छ, होइन भने फेरि ढिलो हुन्छ। अब यो धेरै के के गरिबस्यो भने धेरै ढिलो हुन्छ। यति रहेछ, यति भयो पुग्यो, पुग्यो। यति भएदेखि दुईजना यहाँ पनि एउटा रहेछ, यो पनि टिपौँ। तरकारी पाक्दैछ अनि भात पनि पाक्दैछ। भात चाहिँ यहाँ पाक्दैछ ग्यासमा, तरकारी चाहिँ यहाँ पाक्दैछ। यस्तो भइसक्यो। यसलाई चाहिँ म अलिक ग्रेभी ग्रेभी मात्रै बनाउँछु। भिडियो हेर्दै मजाले भात खाइरहेको थिएँ कि, मिठो भएछ। भिडियो हेर्दा हेर्दै नेटै गयो, अनि त्यहाँबाट फेरि भिडियो गर्न। भ्लगलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म फेरि लिएर आउनेछु अर्को नयाँ भ्लग भन्दै त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, see you in the next vlog.